पछिल्लो समय नेपालमा क्रिकेटको क्रेज बढेको छ। अन्तर्राष्ट्रिय होस् या घरेलु प्रतियोगिता नै किन नहोस्, क्रिकेट मैदानमा दर्शकको बाक्लो उपस्थिति हुने गरेको छ। शनिबार सुरु भएको एनपीएलको उद्घाटन खेलको टिकट खुला भएको 24 घण्टामै सोल्ड आउट भएको थियो। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको खेल हेर्न टियु क्रिकेट मैदानमा हातमा टिकट लिएर पुगेका समर्थक समेत प्रवेश पाएनन्। एनपीएलको उद्घाटन खेल हेर्न काठमाडौँ उपत्यकाका मात्रै होइन, देशका विभिन्न जिल्लाबाट टियु क्रिकेट मैदानमा समर्थक आइपुगेका थिए। 12:15 बजे सुरु हुने खेलका लागि 3 घण्टा अघिदेखि नै समर्थकको लाइन मैदानको बाहिर लागिसकेको थियो। विश्वको चर्चित फ्रेन्चाइज लिगमा पनि यस्तो लोभलाग्दो दृश्य देखिँदैन। एनपीएलको प्रतीक्षा गरिरहेका समर्थक रातभरिको यात्रा तय गर्दै काठमाडौँ आइपुगेका थिए। टिकट लिएका दर्शकलाई नै व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो। त्रिवि क्रिकेटमा मैदानमा समर्थकको क्रेज पनि उत्तिकै लोभलाग्दो थियो। रङ्गशालामा दर्शकहरू खचाखच थिए। कोही रुखमा चढेर क्रिकेट हेर्न बाध्य भए भने कोहीले टिकट काटेर पनि खेल हेर्न नपाएको भन्दै नाराबाजी समेत लगाएका थिए।
जनकपुर बोल्ट्सको म्याच भएकाले 2-3 दिन पहिले नै मैले टिकट कटाएर आएको, तर कसैले घुस्नै दिएन, त्यहाँ छिर्न पाएन। यता धेरै दुःख लाग्यो, यतिकै पैसा बर्बाद भइसक्यो, छिर्न पाएन, धेरै दुःख लागिरहेछ।
पुरै उत्साहित छौँ, तर हामीले टिकट काटेर पनि हेर्न पाएको छैन, होइन, त्यो चाहिँ दुःख लागेको छ, तर गेम चाहिँ राम्रै भइरहेछ।
पछिल्लो केही वर्ष यता नेपाली क्रिकेटको अवस्था पनि सुधारिँदै गएको छ। क्रिकेटमा नेपालमा मुहार फेरेसँगै क्रिकेट समर्थकहरूको क्रेज पनि बढ्दै गएको छ। एनपीएलका लागि नेपाली समर्थकको क्रेज कतिसम्म बढेको थियो भन्ने उद्घाटन खेलको टिकट बिक्रीबाटै प्रष्ट आंकलन गर्न सकिन्छ। क्यानले एनपीएलको उद्घाटन खेलका लागि 10,000 टिकट बिक्रीका लागि राखेको थियो। त्यसको 24 घण्टामै भिआइपी तर्फका 800 र सामान्य तर्फका 9200 टिकट बिक्री भएका थिए। अर्थात् खेल सुरु हुनु 3 दिन अगावै नै सबै टिकट बिक्री भइसकेका थिए। तर शनिबार एनपीएल हेर्न कीर्तिपुर रङ्गशाला पुगेका दर्शकहरू गेटबाट छिर्ने क्रममा धकेला धकेल हुँदा 7 जना घाइते भए। घाइते हुनेमा दर्शकदेखि प्रहरीसम्म छन्। गेटबाट छिर्ने क्रममा धकेला धकेल भएपछि केही घाइते भएको र उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा पुर्याएको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। परिस्थिति अनुसार बदलिएका निर्णयहरू सञ्चारमा प्रहरी र क्यान व्यवस्थापन बीच राम्रै खाडल देखियो। कम्तीमा अनलाइन टिकट भएकालाई मात्र मैदान बाहिरको टिकट चेकिङ हुने स्थानमा जान दिएको भए दर्शकहरू घाइते हुने गरी आपत आइलग्ने थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।